साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपालको भौगोलिक विषयवस्तुको बारेमा केही प्रश्न उत्तरहरू लिएर आएको छु। लगभग प्रश्नहरू 150वटा रहेका छन् र त्यसको उत्तरहरू पनि रहेका छन्। यदि तपाईँहरूले यो भौगोलिक विषय सम्बन्धी भिडियो हेर्न आउनुभएको छ भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। जसको लोकसेवा आयोगको सिलेबसमा भूगोल सम्बन्धी छ त्यसबाट तपाईँहरूलाई यहाँ पक्कै पनि लाभ मिल्नेछ। र मैले सुरुको 50वटा प्रश्न भनेका लोकसेवा आयोगले बारम्बार विगतमा सोधेका प्रश्न राखेको छु। यो सिलेबस भनेको चाहिँ अमलदार कर्मचारीको सिलेबस भयो, जहाँबाट 4वटा प्रश्न सोध्छ एक अङ्कको। अब यहाँ पनि अब 2.1 को यो देशको भूबनावट, भौगोलिक क्षेत्र, नदीनाला तथा हिमाल बारेबाट दुईवटा प्रश्न आउने सम्भावना बेसी हुन्छ। अब ढिला नगरिकन हामी आजको विषयवस्तुतर्फ प्रवेश हुन चाहन्छौँ। सुरुमा रहेको छ हिमाल तथा हिम श्रृङ्खला सम्बन्धी केही जानकारीहरू। अब यहाँनिर छ सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले घोषणा गरिएको हो भनेको छ। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर चाहिँ विक्रमसम्म 2077 मङ्सिर 23 गते घोषणा गरिएको थियो। मङ्सिर 23 गते घोषणा गरिएको थियो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ नेपालमा मात्र पर्ने विश्वको सबभन्दा अग्लो हिमाल कुन हो भनेको छ। नेपालमा मात्र पर्ने विश्वको सबभन्दा अग्लो हिमाल भनेको चाहिँ धौलागिरी हिमाल हो। यसको उचाइ भनेको 8167 मिटर रहेको छ। अब तपाईँहरूलाई नेपालमा पर्ने विश्वको सबभन्दा अग्लो हिमाल भनेको चाहिँ सगरमाथा भन्ने भन्नुहोला, र होइन, सगरमाथाले तिब्बती क्षेत्रलाई पनि छुने हुनाले सगरमाथालाई चाहिँ अब सगरमाथा भनेको चाहिँ चाइना र नेपालको चाहिँ बेला बेला झगडा परिरहेको हुन्छ, त्यो कुराहरू थियो है। अब नेपालमा मात्र पर्ने विश्वको सबभन्दा अग्लो हिमाल भन्यो भने चाहिँ धौलागिरी भन्नु पर्यो। यस्तै गरी लेडिज पिक उपनामले चिनिने नेपालको हिमाल कुन हो भनेको छ। लेडिज पिक उपनामले चिनिने नेपालको हिमाल भनेको चाहिँ आमा दबलम हो है, आमा दबलम हो। यस्तै गरी 4 नम्बरमा रहेको छ मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ। मनास्लु हिमाल चाहिँ मनश्री गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ। मनश्री गणेश हिमाल श्रृङ्खला अन्तर्गत पर्दछ। यस्तै गरी 5 नम्बरमा बिना अक्सिजन सगरमाथाको 10 पटक सफल आरोहण गर्ने विश्वकै पहिलो व्यक्ति को हुन् भनेको छ। बिना अक्सिजन सगरमाथाको सफल आरोहण गर्ने 10 पटक सफल आरोहण गर्ने विश्वकै पहिलो व्यक्ति चाहिँ आङजिता शेर्पा हुन्। उनको उपनाम भनेको उहाँको है उपनाम भनेको के हो? हिउँ चितुवा पनि हो। यस्तै गरी 6 नम्बरमा रहेको छ 15औँ चुचुरा पिक XV भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। 15 चुचुरा भनेर चाहिँ सगरमाथालाई चिनिने भयो। यस्तै गरी सगरमाथा कुन गाउँपालिकामा पर्दछ भनेको छ। सगरमाथा भनेको खुम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बुमा पर्ने भयो। यस्तै गरी 8औँ नम्बरमा रहेको छ जुगल हिम श्रृङ्खला कुन जिल्लामा पर्दछ भनेको छ। जुगल हिम श्रृङ्खला चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यस्तै गरी 9औँ नम्बरमा सबभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने नेपाली को हुन् भनेको छ। सबभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने नेपाली चाहिँ टेम्बा छिरिङ शेर्पा हुन्, टेम्बा छिरिङ शेर्पा हुन्। यसै गरी 10औँ नम्बरमा रहेको छ विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल भन्थे नेपालमा कतिवटा पर्दछन् भनेको छ। विश्वको 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमा चाहिँ नेपालमा 8वटा हिमालहरू पर्दछन्, 8वटा हिमाल पर्दछन्। यस्तै गरी 11 नम्बरमा कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। कञ्चनजङ्घा हिमाल चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ, ताप्लेजुङमा पर्ने भयो। यस्तै गरी 12 नम्बरमा रहेको छ सगरमाथाको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली को हुन् भनेको छ। सगरमाथाको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला है, महिला भनेको छ। नेपाली महिला चाहिँ को हुन्? पासाङ लामा शेर्पा हुन्। उनले 2050 वैशाख 10 गते पाइला टेकेका थिइन् महिला चाहिँ है। यस्तै गरी 13 नम्बरमा छ गौरीशङ्कर हिमाललाई अर्को कुन नामले चिनिन्छ भनेको छ। गौरीशङ्कर हिमाललाई चाहिँ अर्को कुन नामले चिनिन्छ भन्दाखेरि पाथिभरा हिमाल भनेर पनि चिनिन्छ। यस्तै गरी 14 नम्बरमा रहेको छ कुन हिमाललाई शान्ति शिखर पिस पिक पनि भनेर नामकरण गरिएको छ भनेको छ। सगरमाथालाई चाहिँ शान्ति शिखर पिस पिक पनि भनेर नामकरण गरिएको छ। कसले नामकरण गर्यो सगरमाथालाई शान्ति शिखर भनेर भन्यो भने संयुक्त राष्ट्रसङ्घले गरेको है। यस्तै गरी 15 नम्बरमा रहेको छ मकालु हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। मकालु हिमाल चाहिँ शङ्खशोभामा पर्दछ, शङ्खशोभामा पर्ने भयो। यस्तै गरी 16 नम्बरमा रहेको छ चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। चोयु हिमाल चाहिँ महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। यस्तै गरी 17 नम्बरमा नेपाल सरकारले कतिवटा हिमाललाई आरोहणका लागि खुल्ला गरेको छ भनेको छ। नेपाल सरकारले चाहिँ 414वटा हिमाललाई चाहिँ आरोहणका लागि खुल्ला गरेको छ। अब यस्तै गरी नदी नालाबाट नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ भनेको छ। नेपालको कर्णालीलाई चाहिँ भारतमा घाघरा नामले चिनिन्छ। यस्तै गरी काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थललाई के भनिन्छ भनेको छ। काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थललाई देवघाट भनिन्छ। यस्तै गरी अरुण नदीको उद्गम स्थल कहाँ हो भनेको छ। अरुण नदीको उद्गम स्थल भनेको अब भोटका भ्याउन नदी भने चाहिँ तिब्बत भयो। यस्तै गरी 21 नम्बरमा कुन नदीलाई उत्तर वाहिनी नदी भनेर चिनिन्छ भनेको छ। कर्मनाशलाई चाहिँ उत्तर वाहिनी नदी भनेर चिनिन्छ। यस्तै गरी 22 नम्बरमा रहेको छ सुनकोशी र तामाकोशी नदीको सङ्गम स्थल कुन हो भनेको छ। सुनकोशी र तामाकोशी नदीको सङ्गम स्थल भनेको बेनीघाट भयो। यस्तै गरी 23 नम्बरमा विश्वकै सबभन्दा बढी बालुवा बोक्ने नदी वाङ्गो चिनको हो भने दोस्रो नदी कुन हो भनेको छ। दोस्रो नदी भनेको नेपालको कोशी नदी भयो, कोशी नदी भयो। यस्तै गरी नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेको छ। नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल भनेको इन्द्र सरोवर ताल भयो, मकवानपुरमा छ। यस्तै गरी 25 नम्बरमा राप्ती नदीको उद्गम स्थल कहाँ हो भनेको छ। राप्ती नदीको उद्गम स्थल भनेको रोल्पाको गोमुखी महाभारत पर्वतमा पर्दछ, रोल्पाको गोमुखी महाभारत पर्वतमा पर्दछ। यसै गरी 26 नम्बरमा नेपालको कुन ताललाई निर्जीव ताल, डेथ लेक पनि भनिन्छ, जहाँ कुनै जलचर पाइँदैन? फोक्सुन्डोलाई चाहिँ के भनिन्छ? निर्जीव ताल, डेथ लेक पनि भनिन्छ, डेड लेक पनि भनिन्छ। यसै गरी 27 नम्बरमा रहेको छ इन्द्रावती नदीको पुरानो नाम के हो भनेको छ। इन्द्रावती नदीको पुरानो नाम भनेको सत्यवाहिनी हो। के हो रे? सत्यवाहिनी भयो। यस्तै गरी 28 नम्बरमा रहेको छ सप्तकोशी नदीको सबभन्दा ठुलो सहायक अरुण हो भने सबभन्दा सानो सहायक कुन हो भनेको छ। सप्तकोशी नदीको सबभन्दा ठुलो चाहिँ अरुण हो र सानो चाहिँ लिखु हो, लिखु हो। यस्तै गरी 29 नम्बरमा बागमती नदी नेपालबाट भारत प्रवेश गर्ने स्थान कुन हो भनेको छ। बागमती नदी चाहिँ नेपालबाट भारत प्रवेश गर्ने स्थान चाहिँ रौतहटको बन्जराहा हो है, बन्जराहा हो। यस्तै गरी 30 नम्बरमा रहेको छ सप्तगण्डकी नदीको सबभन्दा लामो सहायक नदी कुन हो भनेको छ। सप्तगण्डकी नदीको सबभन्दा लामो सहायक नदी भनेको काली गण्डकी भयो। यस्तै गरी 31 नम्बरमा सुलीगढ झरना कुन जिल्ला, सुलीगढ झरना कुन तालको पानीबाट बनेको हो भनेको छ। सुलीगढ झरना चाहिँ फोक्सुन्डो तालको पानीबाट सुलीगढ झरना बहने गर्छ, बगेको हो, बनेको हो। यसै गरी 32 नम्बरमा कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ भनेको छ। कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि बिरिङ नदी पनि भनिन्छ। कन्काई नदी भारतमा प्रवेश गरेपछि महानन्दा नदीमा मिसिन्छ गएर र यसलाई बिरिङ पनि भनिन्छ। यस्तै गरी 33 नम्बरमा रहेको छ नेपालको सबभन्दा उचाइमा रहेको ताल हालसालै पत्ता लागेको कुन ताल हो भनेको छ। कजिनसारा ताल हो। यो 5200 मिटर उचाइमा रहेको छ मनाङमा कजिनसारा ताल। यस्तै गरी 34 नम्बरमा झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ, बागलुङलाई चिनिने भयो। यस्तै गरी मेची नदीको उद्गम स्थल कहाँ हो भनेको छ। मेची नदीको उद्गम स्थल भनेको चाहिँ लालीखर्क पाँचथर हो, लालीखर्क पाँचथर हो। अब यस्तै गरी भौगोलिक अवस्था र भूबनोट सम्बन्धीबाट रहेको छ। यहाँनिर 36 नम्बरमा रहेको छ नेपालको प्रमाणिक समय कुन हिमाललाई काटेर गएको देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ भनेको छ। नेपालको प्रामाणिक समय चाहिँ गौरीशङ्कर हिमाललाई काटेर गएको देशान्तर रेखालाई आधार मानेर मान्ने गरिन्छ र यो कति छ भन्दाखेरि 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ। यस्तै 37 नम्बरमा नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ भनेको छ। नेपालको स्विजरल्यान्ड भनेर जिरी दोलाखालाई चिनिन्छ। यस्तै गरी 38 नम्बरमा भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको चाहिँ 8.5 ओगटेको छ। यस्तै गरी नेपालको कुन जिल्लाको आकार नेपालको नक्सा जस्तै छ भनेको छ। नेपालको बागलुङ जिल्लाको आकार चाहिँ के छ भन्दाखेरि नेपालको नक्सा जस्तै छ नक्साको आकार। यस्तै गरी 40 नम्बरमा रहेको छ ज्वालामुखी चिन्ह भएको नेपालको जिल्ला कुन हो भनेको छ। ज्वालामुखी चिन्ह भएको नेपालको जिल्ला चाहिँ दैलेख हो। यस्तै गरी 41 नम्बरमा नेपालको सबभन्दा उच्च स्थानमा रहेको सदरमुकाम कुन हो भनेको छ। नेपालको सबभन्दा उच्च स्थानमा रहेको सदरमुकाम भनेको चाहिँ सिमीकोट हुम्ला, जो 2946 मिटरमा रहेको छ, 2946 मिटरमा रहेको छ। यस्तै गरी 42 नम्बरमा नेपालको सबभन्दा होचो विमानस्थल कुन हो भनेको छ। नेपालको सबभन्दा होचो विमानस्थल चाहिँ विराटनगर विमानस्थल भयो, विराटनगर विमानस्थल भयो। यसै गरी 43 नम्बरमा तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भनेको छ। तराई प्रदेशलाई चाहिँ 3 भागमा है, खास तराई, भाबर क्षेत्र र भित्री मधेस गरेर 3 भागमा विभाजन गरेको छ। यो नबिर्सिनु होला। यस्तै गरी 44 नम्बरमा छ, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुमलाई चिनिन्छ। यस्तै गरी 45 नम्बरमा रहेको छ, चुरे पर्वतको सबभन्दा अग्लो टाकुरा कुन हो भनेको छ। चुरे पर्वतको सबभन्दा अग्लो टाकुरा भनेको गार्बा, कैलाली जिल्लामा पर्ने, उचाइ 1863 मिटर रहेको छ। यस्तै गरी 46 नम्बरमा नेपालको कुन जिल्ला तीनतिरबाट नदीले घेरिएको छ भनेको छ। नेपालको ओखलढुङ्गा जिल्ला चाहिँ तीनतिरबाट नदीले घेरिएको छ। यस्तै गरी 47 नम्बरमा नेपालको पूर्वी बिन्दु ताप्लेजुङको लेलेप हो भने पश्चिमी बिन्दु कुन हो भनेको छ। नेपालको पूर्वी बिन्दु ताप्लेजुङको लेलेप हो भने पश्चिमी बिन्दु भनेको चाहिँ कञ्चनपुरको दोधारा चाँदनी भयो। त्यस्तै गरी 48 नम्बरमा महाभारत पर्वत श्रृङ्खलालाई अर्को कुन नामले चिनिन्छ भनेको छ। महाभारत पर्वत श्रृङ्खलालाई अर्को चाहिँ नेपालका हावाखोरी, health resort of the Nepal भनेर चिनिन्छ। यस्तै गरी 49 नम्बरमा 12 बन्डार र 18 खण्डारको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। 12 बन्डार र 18 खण्डारको जिल्ला भनेर चाहिँ सुर्खेतलाई चिनिन्छ। यस्तै गरी 50औँ नम्बरमा रहेको छ, नेपालको कुन ठाउँमा सबभन्दा कम वर्षा हुन्छ भनेको छ। नेपालको मुस्ताङमा सबभन्दा कम वर्षा हुन्छ, त्यसैले यसलाई नेपालको मरुभूमि भनिन्छ भनेदेखि। अनि नेपालको सबभन्दा कुन ठाउँमा चाहिँ बेसी वर्षा हुन्छ भन्यो भने पोखराको लेलेमा हुने भयो। यस्तै गरी अब चाहिँ मैले तपाईँहरूलाई 100वटा प्रश्न यहाँबाट राख्दैछु। यो चाहिँ लोकसेवा आयोगले विगतमा सोधेका प्रश्नहरू भए। अब यो चाहिँ आउन सक्ने सम्भावित प्रश्नहरूमा जाउँ है त। सुरुमा रहेको छ, नेपालको कुल क्षेत्रफल कति छ भनेको छ। नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 नै रहेको छ है। यो 500 भन्ने जुन तपाईँहरूले पढ्नुहुन्छ नि, यो नेपालको आधिकारिक रूपमा त्यसले प्रकाशन गरेको छैन, त्यही भएर हामीले के पढ्नु पर्यो, 1,47,181 नै पढ्नु पर्यो। अप्सनमा आयो भने पनि यही नै लगाउनु पर्यो। नयाँ भन्यो भने चाहिँ अब हामीले 500को लगाउनु पर्यो। यस्तै गरी नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भनेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको चाहिँ 885 किलोमिटर रहेको छ। यो अलिक महत्त्वपूर्ण छ है साथीहरू, तपाईँहरूलाई सोधिरहेको छ। यस्तै गरी तेस्रो नम्बरमा नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ भनेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। तपाईँहरूलाई यही प्रश्नलाई नेपालको उत्तर दक्षिण हामीलाई के भन्छ, अधिकतम चौडाइ कति छ भन्यो भने 241 भन्नु पर्यो। नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ भन्यो भने 145 भन्नु पर्यो। यहाँ हामीले औसत भनेको उनीहरूले 193 भन्यौँ। अब यो अधिकतम 241 किलोमिटर, न्यूनतम 145 किलोमिटर, यो याद गर्नुहोला। यस्तै गरी चौथो नम्बरमा रहेको छ, नेपाल कुन अक्षांशमा अवस्थित छ भनेको छ। नेपाल चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 उत्तरी अक्षांशमा छ है। यस्तै गरी पाँचौँ नम्बरमा नेपाल कुन देशान्तरमा अवस्थित छ भनेको छ। नेपाल कुन देशान्तरमा अवस्थित छ भनेको छ। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ। अक्षांश भन्यो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ भन्नु पर्यो। र हामीलाई चाहिँ देशान्तर सोध्यो भने के भन्नु पर्यो, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ भन्नु पर्यो। यस्तै गरी 6 नम्बरमा नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भनेको छ। नेपालको प्रामाणिक समय चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। यस्तै गरी नेपालको प्रामाणिक समय ग्रिनविच समय GMT भन्दा कति छिटो छ भनेको छ। नेपालको प्रामाणिक समय ग्रिनविच समय चाहिँ GMT भन्दा 5 घन्टा 45 मिनटले के छ, छिटो छ। यस्तै गरी आठौँ नम्बरमा नेपालले विश्वको भूगोलको कति भूगोल ओगटेको छ भनेको छ, कति भूभाग ओगटेको छ भनेको छ। नेपालले विश्वको भूगोलको चाहिँ 0.03% ओगटेको छ भने नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। नेपालले एसिया महादेशको चाहिँ 0.3% भूगोल ओगटेको छ। विश्वको सोध्यो भने 0.03% भन्नु पर्यो, अनि एसिया महादेशको सोध्यो भने 0.3 भन्नु पर्यो। यस्तै गरी नेपालको सबभन्दा होचो स्थान कुन हो भनेको छ। यो चाहिँ धनुषाको मुसर्निया समुद्री सतहबाट 59 मिटर थियो। अब चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि यो धनुषाको मुसर्निया होइन है, अब चाहिँ हामीले झापाको केचना कवल भन्नु पर्यो। के भन्नु पर्यो?
झापाको केचना कवल भन्नु पर्यो, जो चाहिँ के छ भन्दाखेरि समुद्री सतहबाट 58 मिटर उचाइमा रहेको छ। यसको एन्सर के रहेछ? झापाको केचना कवल। यस्तै गरी 11 नम्बरमा रहेको छ, नेपाल समुद्र सतहबाट कति टाढा रहेको छ भनेको छ। नेपाल समुद्र सतहबाट 127 किलोमिटर अर्थात् माइलमा 700 माइल चाहिँ समुद्रबाट टाढा रहेको छ। यस्तै गरी नेपालको सिमाना भारतका कतिवटा प्रशान्तसँग जोडिएको छ भनेको छ। नेपालको सिमाना चाहिँ भारतको 5वटा प्रशान्तसँग जोडिएको छ, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र सिक्किमसँग। यस्तै गरी 13 नम्बरमा रहेको छ, नेपाललाई धरातलीय स्वरूपका आधारमा कति भागमा विभाजन गरिएको छ भनेको छ। नेपाललाई धरातलीय स्वरूपको आधारमा चाहिँ 3 भागमा हिमाल, पहाड, तराईमा विभाजन गरिएको छ। यस्तै गरी 14 नम्बरमा नेपालको तराई प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। नेपालको तराई प्रदेशले कुल क्षेत्रफलको 17% भूभाग ओगटेको छ। यस्तै गरी 15 नम्बरमा पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। पहाडी क्षेत्रले नेपालको कुल क्षेत्रफलको 68% ओगटेको छ। यस्तै गरी हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भनेको छ, 15% भयो। यस्तै गरी हामी 17 नम्बरमा जान्छौँ। नेपालमा तराई, पहाड र हिमाली जिल्लाहरू कतिवटा छन् भनेको छ। नेपालमा हिमाली 21वटा जिल्ला छन्, पहाडी 35वटा रहेका छन् र तराईको 21वटा जिल्लाहरू रहेका छन् हालको विभाजन अनुसार। तर स्थानीय सरकारी ऐनको छुट्टै छ फेरि, त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। यस्तै गरी भित्री तराईले नेपालका कतिवटा जिल्लालाई समेटेको छ भनेको छ। भित्री तराईले नेपालका 7वटा जिल्लालाई समेटेको छ। यो अत्यन्त महत्त्वपूर्ण छ अमलदार कर्मचारीहरूको लागि त यो त आउँछ आउँछ यहाँबाट एउटा। अब यसको सूत्र भनेको उसिम चैन दासु भनेर याद गर्ने, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत भनेर याद गर्नु पर्यो। यसै गरी 19 नम्बरमा रहेको छ, चुरे पर्वत श्रृङ्खलाको सबभन्दा अग्लो टाकुरा कुन हो भनेको छ। चुरे पर्वत श्रृङ्खलाको सबभन्दा अग्लो टाकुरा भनेको चाहिँ गार्बा भयो। गार्बा कैलाली 1863 मिटरमा रहेको छ। यस्तै गरी महाभारत पर्वतको श्रृङ्खलाको सबभन्दा अग्लो टाकुरा कुन हो भनेको छ। महाभारत पर्वत श्रृङ्खलाको सबभन्दा अग्लो टाकुरा भनेको चाहिँ सैलुङ दोलखा भयो। यस्तै गरी 21 नम्बरमा कुन पर्वतलाई नेपालको हावाखोरी पनि भनेर चिनिन्छ भनेको छ। नेपालको हावाखोरी भनेर चिनिने पर्वत चाहिँ महाभारत पर्वत भयो। यस्तै गरी 22औं नम्बरमा नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो भनेको छ। नेपालको सबभन्दा ठुलो उपत्यका काठमाडौँ उपत्यका भयो। अब हामीले यहाँ अरुण उपत्यकामा चाहिँ के को आधारमा जान्छौँ भन्दाखेरि त्यसमा पनि हामी विशेष गर्छौँ। अहिले नेपालको भूवर्णन मान्छेको वासस्थानको आधारमा काठमाडौँ उपत्यका भयो। यस्तै गरी अर्को रहेको छ, विश्वको सबभन्दा गहिरो उपत्यका कुन हो भनेको छ। विश्वको सबभन्दा गहिरो उपत्यका चाहिँ अरुण उपत्यका हो। अब मान्छेको बसोबास गर्ने नेपालको सबभन्दा ठुलो उपत्यका चाहिँ काठमाडौँ उपत्यका भयो। विश्वको सबभन्दा गहिरो उपत्यका भनेको चाहिँ कुन भयो? अरुण उपत्यका भयो। यस्तै गरी 24 नम्बरमा रहेको छ, नेपालको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। नेपालको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो। डोल्पा 7889 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी 25 नम्बरमा नेपालको क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला कुन हो भनेको छ। नेपालको क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला भनेको भक्तपुर भयो। 119 वर्ग किलोमिटर छ, 119 वर्ग किलोमिटर छ। यस्तै गरी 26 नम्बरमा जाउँ, हिमाल तथा पर्वतहरूबाट रहेको छ। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भनेको छ, 8वटा। सगरमाथाको नयाँ उचाइ कति भनेको छ? 8848.8 छ। सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ। सगरमाथा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने भयो। कहाँ पर्ने भयो? महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने भयो। यस्तै गरी 29 नम्बरमा सगरमाथालाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भनी कसले नामाकरण गरेका थिए भनेको छ। सगरमाथालाई चाहिँ माउन्ट एभरेस्ट भनेर अङ्ग्रेजीमा नामाकरण गर्ने व्यक्ति चाहिँ जर्ज एभरेस्ट हुन्, जर्ज एभरेस्ट हुन्। यस्तै गरी सगरमाथालाई सगरमाथा भन्ने नामाकरण गर्ने व्यक्ति चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यलाई हामीले के पनि भनिन्छ? इतिहास शिरोमणि पनि भनिन्छ। सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् भन्दाखेरि इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। यस्तै गरी नेपालको दोस्रो अग्लो हिमाल कुन हो भनेको छ। नेपालको दोस्रो अग्लो हिमाल भनेको चाहिँ कञ्चनजङ्घा भयो, 8586 मिटर रहेको छ। यस्तै गरी नेपालको तेस्रो अग्लो हिमाल भनेको कुन हो भनेको छ? लोत्से भयो, लोत्से भयो।
यसको चाहिँ उचाइ भनेको 8516 मिटर रहेको छ। यस्तै गरी 33 नम्बरमा रहेको छ, किलर माउन्टेन उपनामले चिनिने हिमाल कुन हो भनेको छ। किलर माउन्टेन उपनामले चिनिने हिमाल भनेको चाहिँ मनास्लु हिमाल भयो, मनास्लु हिमाल भयो। यस्तै गरी सेतो हिमाल, व्हाइट माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। व्हाइट माउन्टेन भनेर धौलागिरीलाई चिनिन्छ। 35औँ नम्बरमा सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन् भनेको छ। सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति चाहिँ तेन्जिङ नोर्जे शेर्पा र एडमन्ड हिलारी हुन्। यस्तै गरी 36 नम्बरमा उनीहरूले कहिले सगरमाथाको सफल आरोहण गरे भनेको छ। तेन्जिङ नोर्जे शेर्पा र एडमन्ड हिलारीले चाहिँ कहिले सगरमाथाको सफल आरोहण गरे भनेको छ। यो चाहिँ सन् 1953 मे 29मा सफल आरोहण गरेका थिए। यसै गरी 37 नम्बरमा सगरमाथा चढ्ने पहिलो नेपाली महिला को हुन् भनेको छ। सगरमाथा चढ्ने पहिलो नेपाली महिला पासाङ लामा शेर्पा हुन् 2050मा। यसै गरी 38 नम्बरमा माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ भनेको छ। माछापुच्छ्रे हिमालको उचाइ भनेको 6993 मिटर रहेको छ। यस्तै गरी 39 नम्बरमा कुन हिमाललाई आरोहण गर्न निषेध गरिएको छ भनेको छ। अब माछापुच्छ्रे हिमाललाई चाहिँ आरोहण गर्न के गरेको छ? निषेध गरिएको छ। यसै गरी 40 नम्बरमा मानिसले आरोहण गरेको विश्वको पहिलो 8000 मिटर अग्लो हिमाल कुन हो भनेको छ। मानिसले आरोहण गरेको विश्वको अग्लो पहिलो 8000 मिटरभन्दा अग्लो हिमाल चाहिँ अन्नपूर्ण हिमाल भयो। यस्तै गरी 41 नम्बरमा गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। गौरीशङ्कर हिमाल चाहिँ रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यस्तै गरी 42 नम्बरमा गौरीशङ्कर हिमालको उचाइ कति छ भनेको छ। गौरीशङ्कर हिमालको उचाइ भनेको 7134 मिटर रहेको छ, 7134 मिटर रहेको छ। यस्तै गरी आमादबलम हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। आमादबलम हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। यस्तै गरी 44 नम्बरमा सैपाल हिमाल भनेर कुन जिल्ला, सैपाल हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। सैपाल हिमाल बझाङ जिल्लामा पर्दछ। अपी हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। अपी हिमाल दार्चुलामा पर्दछ। 46 नम्बरमा नेपालको सबभन्दा लामो हिमताल हिमनदी कुन हो भनेको छ। यो नोङ्गोजुम्पा भन्ने हो, नोङ्गोजुम्पा भन्ने हो, नोङ्गोजुम्पा। यस्तै गरी नेपालको सबभन्दा ठुलो हिमनदी हामीलाई सोध्यो भने हिमनदी कुन हो भनेर सोध्यो भने लामटाङ भन्नु पर्यो। यस्तै गरी मकालु हिमाल को उचाइ कति छ भन्यो भने मकालु हिमालको उचाइ भनेको 8463 मिटर रहेको छ। चोयो हिमालको उचाइ कति रहेको छ भन्यो भने 8201 मिटर रहेको छ। यस्तै गरी सगरमाथालाई तिब्बती भाषामा के भनिन्छ भनेको छ। सगरमाथालाई तिब्बती भाषामा चोमोलुङ्ग भनिन्छ, चोमोलुङ्ग, चोमोलुङ्गमा भनिन्छ, चोमोलुङमा। यस्तै गरी अब नदी नालाबाट छ। नेपालमा लगभग कतिवटा नदी नालाहरू रहेका छन् भनेको छ। नेपालमा लगभग 6000 भन्दा बढी नदी नाला रहेका छन्। यस्तै गरी 52मा नेपालका नदी नालाहरूलाई कति स्तरमा विभाजन गरिएको छ भनेको चाहिँ नेपालको नदी नालाहरूलाई 3 स्तरमा विभाजन गरिएको छ, पहिलो, दोस्रो, तेस्रो गरेर। पहिलो स्तरका नदीहरू भनेर नदीहरूको उद्गम स्थल कहाँ हो भन्दा हिमालय पर्वतबाट निस्केका नदीलाई के भनिन्छ? पहिलो स्तरको नदी भनिन्छ। यस्तै गरी 54मा नेपालको सबभन्दा ठुलो नदी कुन हो भनेको छ। नेपालको सबभन्दा ठुलो नदी चाहिँ कोशी भयो। नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ? कर्णाली भयो, जो 507 किलोमिटर रहेको छ। यतै गरी 56 नम्बरमा नेपालको सबभन्दा गहिरो नदी कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो नदी चाहिँ गण्डकी नदी भयो, जसलाई हामी नारायणी पनि भनिन्छ। यस्तै गरी 57 नम्बरमा कोशी नदीको जल प्रवाह क्षमता कति रहेको छ भनेको छ। कोशी नदीको जल प्रवाह क्षमता भनेको चाहिँ 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ, 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यस्तै गरी बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ भनेको छ। बिहारको दुःख भनेर कोशी नदीलाई चिनिने भयो। यस्तै गरी सप्तकोशीका 7 सहायक नदीहरू कुन कुन हुन् भनेको छ। सप्तकोशीका 7 सहायक नदीहरू भनेका तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती भए। यस्तै गरी 60 नम्बरमा सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ। सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी भनेको अरुण भयो। यस्तै गरी सप्तकोशीको सबभन्दा सानो सहायक नदी लिखु भइहाल्यो। सप्तगण्डकीका 7 नदीहरू कुन कुन हुन् भनेको छ। सप्तगण्डकीका 7 नदीहरू भनेका त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती, ददौरी र काली गण्डकी भए। त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती, ददौरी र काली गण्डकी। यस्तै गरी 63 नम्बरमा रहेको छ सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ। सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी भयो, काली गण्डकी भयो। यस्तै गरी 64 नम्बरमा रहेको छ सप्तगण्डकीको सबभन्दा सानो सहायक नदी कुन हो भनेको छ। सप्तगण्डकीको सबभन्दा सानो नदी भनेको सहायक नदी भनेको ददौरी भयो। यस्तै गरी 65 नम्बरमा सप्त कर्णालीका सात नदीहरू कुन कुन हुन् भनेको छ। सप्त कर्णालीका सात सहायक नदीहरू चाहिँ हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेटी, सानीभेटी, तिला, बुढीगङ्गा र सेती हुन्। यसै गरी 66 नम्बरमा कर्णाली नदीको सबभन्दा लामो सहायक नदी कुन हो भनेको छ। कर्णाली नदीको सबभन्दा लामो सहायक नदी चाहिँ हुम्ला कर्णाली भयो। यस्तै गरी 67 नम्बरमा शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो भनेको छ। शालिग्राम पाइने नेपालको एकमात्र नदी भनेको काली गण्डकी भयो। यस्तै गरी 68 नम्बरमा बागमती नदीको उद्गम स्थल कहाँ हो भनेको छ। बागमती नदीको उद्गम स्थल भनेको बागद्वार हो। यसै गरी 69 नम्बरमा विष्णुमती नदीको उद्गम स्थल कहाँ हो भनेको छ। विष्णुमती नदीको उद्गम स्थल भनेको सपन्न तीर्थ हो है, सपन्न तीर्थ हो। यस्तै गरी 70 नम्बरमा महाकाली नदीलाई भारतमा के नामले चिनिन्छ भनेको छ। महाकाली नदीलाई भारतमा शारदा नामले चिनिन्छ। यस्तै गरी 71 नम्बरमा छ कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको छ। कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि घाँग्रा नामले चिनिन्छ। यस्तै गरी 72 नम्बरमा कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको छ। कोशी नदीलाई भारतमा प्रवेश गरिसकेपछि दामोदर, बिहारको दुःख, सरो अफ बिहार पनि भनिन्छ। र सरी है, कोशी नदीलाई चाहिँ भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको चाहिँ बिहारको दुःख भनेर पनि चिनिन्छ। यसै गरी दामोदर भनेको चाहिँ बङ्गालको दुःख हो है। दामोदर भनेको चाहिँ के हो? बङ्गालको दुःख भयो। यस्तै गरी 73 नम्बरमा नेपालको पूर्वमा भारतसँग सिमाना छुट्याउने नदी कुन हो भनेको छ। नेपालको पूर्वमा भारतसँग सिमाना छुट्याउने नदी भनेको मेची नदी भयो। यस्तै गरी नेपालको पश्चिममा भारतसँग सिमाना छुट्याउने नदी कुन हो भनेको छ। नेपालको पश्चिममा भारतसँग सिमाना छुट्याउने नदी भनेको चाहिँ महाकाली नदी भयो। यस्तै गरी 75 नम्बरमा उत्तर वाहिनी भनेर चिनिने नेपालको नदी कुन हो भनेको छ। उत्तर वाहिनी भनेर चिनिने नेपालको नदी कर्मनाशा भयो। अब यस्तै गरी ताल तलैया र तथा विविधबाट हामीले प्रश्न राखेको छौँ। 76 नम्बरमा रहेको छ नेपालको सबभन्दा ठुलो ताल कुन हो भनेको छ। नेपालको सबभन्दा ठुलो ताल भनेको रारा ताल भयो। यस्तै गरी 77 नम्बरमा रारा ताल कुन जिल्लामा पर्दछ भनेको छ। रारा ताल मुगु जिल्लामा पर्दछ। यस्तै गरी 78 नम्बरमा रारा तालको क्षेत्रफल कति छ भनेको छ। रारा तालको क्षेत्रफल भनेको 10.8 वर्ग किलोमिटर, जसलाई हामीले 11 वर्ग किलोमिटर पनि भनेर मानिन्छ। यसै गरी 79 नम्बरमा नेपालको सबभन्दा गहिरो ताल कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो ताल भनेको फोक्सुन्डो ताल भयो। यस्तै गरी फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ भनेको छ। फोक्सुन्डो ताल डोल्पा जिल्लामा पर्दछ। र फोक्सुन्डो ताललाई अर्को कुन नामले पनि चिनिन्छ भनेको छ। फोक्सुन्डो ताललाई अर्को रिग्म ताल पनि भनेर चिनिन्छ। यसै गरी 82 नम्बरमा रहेको छ रारा ताललाई अर्को कुन नामले चिनिन्छ भनेको छ। रारा ताललाई अर्को चाहिँ महेन्द्र ताल भन्ने भनेर चिनिन्छ। यसै गरी 83 नम्बरमा नेपालको सबभन्दा उच्च स्थानमा रहेको ताल कुन हो भनेको छ। नेपालको सबभन्दा उच्च स्थानमा रहेको ताल भनेको कजिनसारा ताल मनाङमा 5200 मिटरमा रहेको छ। यस्तै गरी अब पहिले चाहिँ त्रिचोला मानिन्थ्यो। अब 84 नम्बरमा फेवा ताल कुन जिल्लामा अवस्थित छ भनेको छ। फेवा ताल चाहिँ कास्की जिल्लामा अवस्थित छ। यस्तै गरी 85 नम्बरमा तिलिचो ताल कुन जिल्लामा पर्दछ भनेको छ। तिलिचो ताल चाहिँ मनाङ जिल्लामा पर्दछ। यस्तै गरी 67 86 नम्बरमा चाहिँ 20 हजारी ताल कुन जिल्लामा पर्दछ भनेको छ। एकछिन है, यहाँनिर के छ भन्दाखेरि हामीलाई चाहिँ 86 नम्बरमा चाहिँ के भन्यो भन्दाखेरि 20 हजारी ताल कुन जिल्लामा पर्दछ भन्यो। अब साथीहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले यो 20 हजारी ताल कुन जिल्लामा गेस गर्नुहोस् त। ल तपाईँको गेस कतिको मिल्दो रहेछ त है त। तपाईँले कमेन्ट सेक्सनमा पनि कमेन्ट राख्नुहोस् त। अनि त्यसपछि मैले कमेन्ट राखेर अनि एन्सर हेरेँ अनि मिल्यो भन्दा तपाईँलाई लाग्छ कि हो 20 हजारी ताल कहाँबाट छिटो आउनु पर्ने भयो। यस्तै गरी 87 नम्बरमा रहेको छ घोडाघोडी ताल कुन जिल्लामा पर्दछ भनेको छ। घोडाघोडी ताल चाहिँ कैलाली जिल्लामा पर्दछ। यस्तै गरी 88 नम्बरमा रहेको छ बुलबुले ताल कुन जिल्लामा पर्दछ भनेको छ। सुर्खेतको बुलबुले ताल भनेको सुन्नुभयो भने सुर्खेत जिल्लामा पर्दछ। यस्तै गरी अब हामीलाई यहाँनिर छ 89 नम्बरमा रूपा र बेगनास ताल कुन जिल्लामा पर्दछन् भनेको छ। रूपा र बेगनास ताल चाहिँ कास्की जिल्लामा पर्दछ। यस्तै गरी छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ भनेको छ। छोरोल्पा हिमताल चाहिँ दोलखा जिल्लामा पर्दछ। यस्तै गरी 91 नम्बरमा नेपालमा मात्र पाइने चरा कुन हो भनेको छ। नेपालमा मात्र पाइने चरा भनेको काँडे भ्याकुर भयो। काँडे भ्याकुर भयो, स्प्लेनी ब्ल्याडर पनि भन्छ।
यस्तै गरी 92 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। नेपालको राष्ट्रिय रङ भनेको चाहिँ यो सिमरिक हो है साथीहरू, यसमा नझुक्किनु होला। नेपालको राष्ट्रिय रङ भनेको सिमरिक हो। साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। भिडियोमा लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला, तपाईँलाई इच्छा लागेको अझै भिडियो चाहिए मोर भिडियो भनेर पनि कमेन्ट गर्नुहोला। यस्तै गरी 93 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय फल कुन हो भनेको छ। नेपालको राष्ट्रिय फुल लालीगुराँस हो। यस्तै गरी नेपालको राष्ट्रिय फल चाहिँ कुन हो भन्दाखेरि सुन्तला हो। यसै गरी 94 नम्बरमा लालीगुराँस कुन भौगोलिक क्षेत्रमा बढी पाइन्छ भनेको छ। लालीगुराँस चाहिँ लेकालीमा पाउने भयो, पहाड र हिमाली क्षेत्रको तल्लो भागमा। यस्तै गरी नेपालको सबभन्दा बढी पानी पर्ने स्थान कुन हो भनेको छ। नेपालको सबभन्दा बढी पानी पर्ने स्थान भनेको चाहिँ पोखराको, अब हामीले कास्की गुलुमले भन्नु पर्यो। यतै गरी 96मा रहेको छ, नेपालको सबभन्दा कम पानी पर्ने स्थान भनेको मुस्ताङ भयो। 97मा नेपालको कुन ठाउँलाई नेपालको मरुभूमि भनेर चिनिन्छ भनेको छ। नेपालको मुस्ताङलाई चाहिँ नेपालको मरुभूमि भनेर चिनिन्छ। यस्तै गरी 98 नम्बरमा रहेको छ, काठमाडौँ उपत्यकाको औसत उचाइ कति रहेको छ भनेको छ। काठमाडौँ उपत्यकाको औसत उचाइ भनेको चाहिँ 1336 मिटर रहेको छ, 1336 मिटर रहेको छ। यस्तै गरी 99 नम्बरमा चुरे क्षेत्रको माटो कस्तो प्रकारको माटो हो भनेको छ। चुरे क्षेत्रको माटो भनेको चाहिँ बलौटो र खुकुलो खाले माटो हो। कस्तो खाले माटो हो? बलौटो र खुकुलो खाले माटो भयो। कसको? चुरे क्षेत्रको। यस्तै गरी 100 नम्बरमा रहेको छ, नेपालका नदीनालाबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सैद्धान्तिक अनुमान गरेको छ भनेको छ। हामी सोध्छ है साथीहरू, यो प्रश्न अलि इम्पोर्टेन्ट छ, यो सोध्न सक्छ। नेपालको नदीनालाबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सैद्धान्तिक अनुमान गरेको छ भनेको छ। यसको चाहिँ 83,000 मेगावाट भयो, 83,000 मेगावाट भयो। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई हाम्रो च्यानलबाट केही सहजीकरण भएको भए, पढाइलाई लाभ मिलेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। अब अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै। Thank you so much for watching this video.